वर्ष अहिले फेरि जानुहुन्छ कि?
अब फेरि जान्छु कोरीया।
हो।
यो विषयमा चाहिँ के छ भने नेपाल सरकारले चाहिँ कोरियामा हुने कामदारहरूको विषयमा खासै त्यो ध्यान नदिइराखेको। कोरियाले चाहिँ हरेक कुराहरू अपर्च्युनिटी उठाइरहेको हुन्छ, त्यही पनि यहाँ वास्ता गर्दैन। नगरेको कारणले हामीले 5 वर्ष बसेर नेपाल फर्किँदाखेरि पेन्सन भन्छ त्यसलाई। त्यो हामी जब 5 वर्ष बसेर फर्किँदाखेरि अवकाश हुन्छ नि नेपालमा, नि त्यो सरकारी कामहरू गर्दाखेरि पेन्सन दिन्छ नि, त्यस्तै पेन्सन पाउँछौँ हामीले। त्यो कोरियामा गएर काम गर्ने जति पनि विदेशीहरू अरू देशको मान्छेले पाउँछ, तर हाम्रो नेपाल सरकारले व्यवस्था गरेको कारण, व्यवस्था नै होइन, कोरियाले चाहिँ लिने भए लिगे भन्दा चाहिँ पटक पटक तपाईँको चाहिँ पेपर पठाउँदा पनि मतलब नगरेको कारण विदेशीहरूले पाइरहेको नेपालीहरू, हामीले नपाइरहेको।
हुन्छ, हामीले नपाइरहेको। तपाईँले 5 वर्ष काम गर्नुभयो भने 20% हरेक महिना सेभ गर्ने अनि सरकारले पनि 20% थपिदिने कार्यक्रम हो।
हजुर हो।
तपाईँले 5 वर्षमा कति पाउनुहुन्थ्यो, कति पाउनु भएन?
हामीले 5 वर्षमा कम्तीमा पनि 50 लाख रुपियाँ, 45देखि 50 लाख रुपियाँ पैसा पाउँथ्यो,
45देखि 50 लाख फर्केर आउँदाखेरि एकमुष्ट पाउनुहुन्थ्यो।
पाइन्थ्यो। त्यो पैसा चाहिँ हामीले 50% मात्रै पाइरहेका छौँ। एउटा प्रक्रिया चाहिँ नेपाल सरकारले व्यवस्था गरेर कोरियाले गर्ने भए गर, तेरो कामदारहरूलाई यो हितको लागि यो भलाइ हुन्छ गर भन्दा पनि नगरेर व्यवस्था गरेको कारण एउटा समस्या यो छ। र अर्को समस्या के छ भने अहिले जुन E7 visa नेपालबाट दक्ष कामदारहरू चाहिँ कोरिया सिधै लाने एउटा प्रक्रिया त्यहाँबाट कोरियाबाट पठाइरहेको छ। त्यो चाहिँ नेपाल सरकारले त्यो मेन पावर दलालीहरूले त्यो पैसा कमिसन खानको लागि नेपाल सरकारले G2G गर्न दिइरहेको छैन। त्यो G2G हुनैपर्छ। तपाईँको कसरी हुनुपर्छ भने तपाईँको मेन पावरको हातमा गयो भने एकजना कामदारबाट 20देखि 25 लाख 30 लाख रुपियाँ तिर्नुपर्छ।
एउटा कामदार बापत 25देखि 30 लाख माग्छ।
अन्त त्यो माग्छ, पछि लिक्छ। तपाईँको सिधै कोरिया यो G2G मात्र गयो भने 2देखि 3 लाख रुपियाँ भयो भने नेपाली कामदार कोरिया गएर काम गर्न सक्छ। त्यो चाहिँ समस्याको विषय हो।
यो म उठाउँछु पक्का है त।
त्यो चाहिँ उठाउनुपर्छ विजयजीले। ल हस्, धन्यवाद।
हस्।